Hello and namaste to everyone. Welcome back to my channel Travel with Santosh. आज हामी नेपालको तनहुँ डिस्ट्रिक्टमा रहेको मानुङकोट भन्ने डाँडामा जाँदैछौँ। सो तपाईहरूले देख्न सक्नुहुन्छ म अहिले काठमाडौँको कलङ्की भन्ने ठाउँमा आइपुगेको छु। सो हामी मानुङकोट भन्ने ठाउँमा पुग्नको लागि चाहिँ हामी फर्स्टमा थानकोट जान्छौँ अनि थानकोटबाट मुगलिन बजार पुग्छौँ र मुगलिन बजारबाट चाहिँ जुन पोखरा जाने बाटो छ पृथ्वी हाइवे, त्यो बाटो सिधै अगाडि गएर दमौली बजार पुग्छौँ र मानुङकोट डाँडा चाहिँ दमौली बजारभन्दा एकदमै नजिक पर्दछ। तपाईहरूले यस भिडियोमा पनि देख्न सक्नुहुन्छ हामी अहिले थानकोट आइपुगेका छौँ। सो हामी मुगलिन बजार आइसकेका छौँ र हामीलाई काठमाडौँदेखि यस मुगलिन बजारमा आइपुग्नलाई त्यस्तै 3 घन्टा जति लाग्यो भने काठमाडौँ र मुगलिनको डिस्टेन्स चाहिँ अलमोस्ट 110 किलोमिटर छ। र तपाईहरूले अगाडि एउटा सानो चोक पनि देख्न सक्नुहुन्छ जुन यो मेन मुगलिन बजारमा, र यो हामी लेफ्टतिर नगएर हामी सिधै अगाडि जान्छौँ। लेफ्टतिर गयो भने हामी नारायणघाट पुग्छौँ भने हामी चाहिँ सिधै अगाडि जान्छौँ। यो पृथ्वी राजमार्गको बाटो पोखरा जाने जुन बाटो छ यही बाटो अगाडि गयो भने हामी फर्स्टमा चाहिँ दमौली पुग्छौँ। र फाइनली हामी दमौली बजार आइसकेका छौँ र हामीलाई मुगलिनदेखि यस दमौली बजारमा आइपुग्नको लागि हामीलाई त्यस्तै 1 घन्टा जति लाग्यो र मुगलिन र यो दमौलीको डिस्टेन्स चाहिँ अलमोस्ट 40 किलोमिटर्स जति रहेछ। र आज हामी मानुङकोटमा क्याम्पिङ गर्ने प्लानमा छौँ र हामीलाई चाहिने सामानहरूदेखि लिएर सबै खानेकुराहरू हामी यस दमौली बजारमा प्याक गरिसकेका छौँ। सो हामी दमौली बजार कटेर हामी थोरै अगाडि आइसकेका छौँ र हामीले एउटा मेन पुल, यो मादी खोलाको एउटा ठुलो पुल भेट्न सक्छौँ। र मैले गुगल म्यापमा हेरे अनुसार हामी यो मेन पुल कटेर 1.5 किलोमिटर्स जति अगाडि जानुपर्ने हुन्छ र हामी त्यति अगाडि गयो भने हामीले लेफ्ट साइडमा चाहिँ यो मानुङकोट जाने बाटो भेट्छौँ भनेर देखाइएको छ। र फाइनली हामी त्यो मेन पुल कटेको 5 मिनट्स पछि चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ, जुन ठाउँमा चाहिँ मानुङकोट जाने बाटो भनेर लेफ्ट साइडमा देखाइएको छ। र यदि तपाईँहरू पोखरातिरबाट आउँदै हुनुहुन्छ भने यो मेन पुल नकट्दै तपाईँहरू राइट साइडबाट जानुपर्ने हुन्छ। तर हामी यता मुगलिनतिरबाट दमौली बजारतिरबाट आएको रिजनले गर्दाखेरि हामी पुल कटेको लगभग 1.5 किलोमिटर जतिमा चाहिँ हामी लेफ्टतिर लागेका छौँ। र मैले सुनेअनुसार अब यो ठाउँबाट हामीलाई माथि 10 किलोमिटर्स जति चाहिँ माथि जानुपर्ने हुन्छ मानुङकोट डाँडा जानको लागि चाहिँ। र यदि तपाईँहरू हिँडेर जान चाहनुहुन्छ भने पनि तपाईँहरूले आफ्नो साधन तल राखेर माथि हाइक जान सक्नुहुन्छ, जुन हाइक गर्नको लागि चाहिँ तपाईँहरूलाई करिब त्यस्तै 2 देखि 3 घन्टासम्म लाग्छ। र यदि तपाईँहरू पोखरातिरबाट आउँदै हुनुहुन्छ भने यो पोखरा र दमौलीको डिस्टेन्स चाहिँ अलमोस्ट 50 किलोमिटर्स जति छ। र यति बेला बेलुकाको 5 बजिसकेको छ र हामी अलमोस्ट अब माथि टपमा आइपुग्न लागिसकेका छौँ। र आज हामी काठमाडौँबाट बिहानै हिँडे पनि हाम्रो बिच बाटो नारायणघाटमा एउटा कामले गर्दाखेरि हामीलाई अलिकति आउनको लागि ढिला भयो। तर यदि तपाईँहरू काठमाडौँबाट बिहान आउनुहुन्छ भने अलमोस्ट त्यस्तै 4-5 घन्टामा हामी दमौली आइपुग्छौँ। र फाइनली हामी यस मानुङकोट डाँडाको टपमा आइसकेका छौँ र हामीले हाम्रो गाडी पनि पार्क गरिसकेका छौँ। र हामीलाई तल दमौलीको मेन बजारदेखि यस ठाउँमा आइपुग्नको लागि त्यस्तै 45 मिनट्स जति लाग्यो गाडीमा चाहिँ। र बाटो पनि फुल्ली ग्राभल रहेछ र पिच हुने कुरा पनि रहेछ। र यस बाटोमा चाहिँ बाइकहरूदेखि लिएर सानो ट्याक्सीहरू पनि मजाले आउन सक्दो रहेछ यो बाटोमा चाहिँ।
सो हामीले यस मानुङकोटको यो साइडमा चाहिँ यो 4-5वटा घरहरू पनि देख्न सकिन्छ। सो यो 4-5वटा घरहरू मिलेर एउटा सानो गाउँ पनि बनेको रहेछ र हामी यस गाउँ हुँदै सिधै अगाडि मेन भ्यू पोइन्टतिर जाँदैछौँ। सो हामी फाइनली यस मानुङकोट डाँडाको टपमा आइसकेका छौँ र हामीले यहाँदेखि दमौलीको मेन बजार सँगसँगै यो मादी खोला पनि मजाले देख्न सकिन्छ। र आज हामी धेरै माथि घुम्दैनौँ, आज हामी अलिकति थाकेको पनि छौँ र हामी अब हामीले हाम्रो टेन्ट टाङ्ने ठाउँ, क्याम्पिङ गर्ने ठाउँ खोजिरहेका पनि छौँ। र थोरै साइडमा आइसकेपछि हामीले एउटा राम्रो ठाउँ भेटेका छौँ र यस ठाउँमै हामीले अब हाम्रो टेन्ट टाङ्ने प्लानमा छौँ। र फाइनली हामीले हाम्रो टेन्ट पनि टाँगिसकेका छौँ र आज हामी यस ठाउँमै रेस्ट गर्छौँ र अब भोलि बिहान मात्र हामी माथि गएर घुम्ने प्लान गरिरहेको छौँ। सो मानुङकोटको इतिहासको कुरा गर्नुपर्दा यस ठाउँ चाहिँ व्यास ऋषि र पराशर ऋषिको चाहिँ तपोभूमि हो भनेर पनि सुन्नमा सकिन्छ। सो अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो ठाउँबाट कुहिरोको उत्पन्न पनि भएको भनेर हामीले सुन्नमा सकिन्छ। सो यसको मेन रिजन चाहिँ जुन महर्षि पराशरले चाहिँ आफ्नो लभ रिलेसन चाहिँ हाइड गर्नको लागि चाहिँ उहाँले जुन यो कुहिरो उत्पन्न गर्नुभएको हो भनेर एउटा किंवदन्ती छ, जुन सुन्नमा चाहिँ इन्ट्रेस्टिङ लाग्छ तर लाइक त्यति धेरै साइन्टिफिक चाहिँ मलाई लागेन। र सँगसँगै यस मानुङकोटमा चाहिँ हाम्रो आदिकवि भानुभक्त आचार्यको ससुराली घर थियो भनेर पनि मैले सुनेको थिएँ। सो हामीले यस मानुङकोट डाँडोबाट सुन्दर हिमालहरू जस्तै धौलागिरी, माछापुच्छ्रे, मनासलु र अन्नपूर्ण हिमालहरूको दृश्य अवलोकन गर्न पाउँछौँ। हामीले यस मानुङकोटको डाँडोबाट दमौली बजार सँगसँगै मादी खोला, सेती गण्डकी खोला र साङ्गे खोलाको चाहिँ राम्रो दृश्य अवलोकन पनि गर्न सक्छौँ। सो तपाईँहरूले चाहिँ यो माउन्टेन्सभन्दा तल क्लाउड्सहरू देख्नको लागि चाहिँ विन्टर सिजनमा आउनुपर्ने हुन्छ। सो हामी चाहिँ यो समर सिजनमा आएको रिजनले गर्दाखेरि हामीले तल यो माउन्टेन्सभन्दा तल क्लाउड्सहरू चाहिँ त्यति देखेनौँ, हामीले हिमालहरू मात्र देख्यौँ। सो तपाईँहरू चाहिँ विन्टर सिजनमा आउनुभयो भने क्लाउड सँगसँगै माउन्टेन्सहरूको चाहिँ राम्रो भ्यू देख्न सक्नुहुन्छ।
सो यस ठाउँमा चाहिँ एउटा शैलेश भन्ने ब्रदरले एउटा सानो रेस्टुरेन्ट पनि गर्नुभएको रहेछ। सो यदि तपाईँहरू नेक्स्ट टाइम आउँदै हुनुहुन्छ भने उहाँलाई फोन गरेर पनि आउन सक्नुहुन्छ। तपाईँहरूले फोन गरेर खानाहरू अथवा जुन बस्ने ठाउँ चाहिँ रिजर्भ गरिदिन भन्न सक्नुहुन्छ, जुन टेन्ट राख्ने ठाउँहरू, किनकि बिजी सिजनमा चाहिँ एकदमै धेरै प्याक हुन्छ। सो उहाँको नम्बर चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो हामीले शैलेश ब्रदरले बनाएको मिठो पानीपुरी खाएर हामी हाम्रो टेन्ट राखेको ठाउँमा हामी जाँदैछौँ। फाइनली हामीले हाम्रो सामानहरू पनि प्याक गरेका छौँ र अब हामी काठमाडौँ ब्याक हुने तर्खरमा छौँ। सो हामी हाम्रो गाडीमा आइसकेका छौँ र यस भिडियोको इन्डमा पनि आइसकेका छौँ। र तपाईँहरूलाई केही क्वेसन्सहरू छ, केही क्वेरिजहरू छ भने तपाईँहरूले तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। So I will try to answer each and every queries. So thank you so much for watching this video.